बास्केटबल प्रतियोगिताका यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न राजनीतिक दल, राजनीतिक विचार, राजनीतिक सिद्धान्त बोकेर हिँडिरहनुभएका मेरा नेतागण साथीहरू, कार्यक्रममा उपस्थित हुनुभएका यस वडाको वडाध्यक्ष जनप्रतिनिधि साथीहरू, यस कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नका लागि पाल्नुभएका मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, यो विद्यालयका आदरणीय प्रधानाध्यापकज्यू, कार्यक्रमलाई सफल पार्नका लागि पाल्नुभएका खेलाडी साथीहरू, पत्रकार साथीहरू, यो विद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थी साथीहरू, सबैलाई म सर्वप्रथम मलाई यो मञ्चमा आमन्त्रण गरेर यो भव्य उपस्थितिको बिचमा आफ्नो भूमिका निर्वाह गर्ने जुन अवसर प्रदान गर्नुभयो, म आयोजक समितिका सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। र जसको नाममा यो बास्केटबल प्रतियोगिता चौथो पटक भइरहेको छ, मैले सुने उहाँ यो स्कुलको पहिला व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्थ्यो। कोभिड-19को बेलामा साउन 15 गते उहाँको देहावसानको दिनलाई पारेर जुन गेम प्रतियोगिता, जुन खेलको प्रतियोगिता सुरुवात गर्नुभएको छ, म उहाँप्रति पनि हार्दिक सम्मान र श्रद्धाञ्जली व्यक्त गर्दै मेरो छोटा भनाइहरू राख्न चाहन्छु। आज विश्वमा नेपालको नाम अथवा राष्ट्रको नाम, कुनै पनि देशको नाम चिनाउनका लागि एउटा महत्त्वपूर्ण क्षेत्र खेलकुद क्षेत्र बनिरहेको अवस्था छ। खेलकुदलाई हामीले, हाम्रो सरकारले हामीले जुन रूपमा प्रोत्साहन गर्नुपर्ने थियो, प्रमोट गर्नुपर्ने अवस्था छ, त्यो गर्न नसकिरहेको हामीले स्वीकार गर्नुपर्छ। हामी जो राज्य सञ्चालन गरिरहेको छौँ, हामीले साँच्चै राम्रो रूपमा, व्यवस्थित रूपमा खेलकुद क्षेत्रलाई लगानी गर्न सकेको खण्डमा यो देशको नाम राख्न, विश्वमा यो देशको नाम राख्नलाई धेरै वर्ष कुरिरहनुपर्छ जस्तो देखिएको छैन। भर्खरै मात्र भारतीय भूमिमा एकजना नेपाली खेलाडी रविन्द्र ढाँटले विश्वमा नेपालको नाम चिनाउनका लागि योगदान गरिसक्नु भएको छ। त्यसरी नै अन्य क्षेत्र, खेल क्षेत्रहरू मार्फत पनि नेपालको नामलाई उच्च राख्नका लागि खेलाडी साथीहरू प्रयत्न गरिरहनु भएको छ। त्यसलाई मलजल गर्दै, त्यसलाई अझ प्रोत्साहन गर्दै खेलाडी उत्पादन गर्नका लागि हाम्रा शैक्षिक संस्थाहरू अब्बल रूपमा उत्रिनुपर्छ र यो कुराहरूलाई निरन्तरता दिनुपर्छ भन्ने मलाई लागेको छ। म डिपोल्ट स्कुललाई अनुरोध गर्न चाहन्छु कि यस्ता खेलाडीहरू मार्फत हाम्रा विद्यार्थीहरूको क्षमतालाई एक्सपोज गर्दै लान सकियो भने वास्तवमा नेपाली खेलाडीहरूले हाम्रो देशको नाम राख्न र देशलाई माथिल्लो श्रेणीमा उठाउनका लागि योगदान गर्नुहुने विश्वास छ। त्यसैले यसलाई निरन्तरता दिनुहुन पनि म अनुरोध गर्न चाहन्छु। आज अध्ययन मात्रै ठुलो कुरा रहेन, अध्ययनको साथसाथै खेलकुद क्षेत्रलाई पनि, आफ्नो शारीरिक व्यायामहरूलाई पनि अगाडि बढाउन सकियो भने शारीरिक अवस्था पनि राम्रो हुने र शैक्षिक अवस्था पनि सुधार हुँदै जाने कुरामा म विश्वस्त छु। त्यस कुरामा प्रदेश सरकारले, मैले वास्तवमा यहाँको व्यवस्थापन समिति र प्रिन्सिपलज्यूसँग पटक पटक भेट्ने अवसर पाएको छु। यो स्कुलको हिस्ट्रीको बारेमा मैले धेरै कुरा बताउनु पर्दैन।
यो स्कुलबाट उत्पादित विद्यार्थीहरू अब्बल हुनुहुन्छ, विभिन्न ठाउँमा पुगिसक्नु भएको छ, राज्यको उच्च ओहदासम्म पुगिसक्नु भएको छ, जनप्रतिनिधि भइसक्नु भएको जनप्रतिनिधि पनि यही स्कुलबाट उत्पादित भइसकेका कारणले यो स्कुलको हिस्ट्रीको बारेमा धेरै मैले व्याख्या गर्नु भनेको त्यति राम्रो सुहाउने कुरा देखिँदैन। तथापि म उहाँ प्रिन्सिपलको बारेमा चाहिँ केही कुरा भन्न चाहन्छु। आज संयोग मिलेको छ, उहाँलाई हाम्रो क्षेत्रमा, हाम्रो खोटाङमा उहाँलाई हेर्दै गर्दाखेरि उहाँलाई हामी ताराको रूपमा हेर्छौँ, एउटा उज्जवल नक्षत्रको रूपमा हेर्ने गर्छौँ। हामीले पढ्दै गर्दाखेरि उहाँलाई जुन गुरुले पढाउनु भयो, मलाई पनि त्यही गुरुले पढाउनु भयो। र हामीलाई उदाहरण दिँदै गर्दाखेरि तिमीहरू कम्तीमा पनि राजकुमार राई जतिको त हुनु है भन्नुहुन्छ। अनि हामीले खोज्ने गर्थ्यौँ को हुनुहुँदो रहेछ राजकुमार राई। हामी उमेरको हिसाबले वास्तवमा उहाँ र मेरो उमेर धेरै तलमाथि छ, म उहाँभन्दा धेरै कान्छो उमेरको छु। तर उहाँले भन्नुहुन्थ्यो राजकुमार राई जस्तो पढ्नुपर्छ, राजकुमार राईले जस्तो देखाउनुपर्छ भन्नु। हामीले खोज्यौँ, खोज्दै जाँदाखेरि राजकुमार राई डिपोट स्कुलको प्रिन्सिपल हुनुहुन्छ भन्ने हामीले सुन्यौँ र मैले यो स्कुलभित्र प्रवेश गर्ने अवसर पहिलोचोटि प्राप्त गरेँ। तर उहाँको बारेमा अध्ययन गर्दै गर्दा यहाँ पढेको विद्यार्थीहरूसँग छलफल गर्दै गर्दाखेरि भेट्थ्यौँ हामी काठमाडौँतिर, युनिभर्सिटीतिर। त्यति बेला उहाँको बारेमा मैले अत्यन्तै नजिकबाट, हामी पारिवारिक रूपमा नजिकको नाता सम्बन्धमा पनि छौँ, तर उहाँलाई मैले चिन्ने अवसर यहाँको विद्यार्थीहरूबाट प्राप्त गरिरहेको छु। जुन हामी एउटा गाउँको दुर्गम ठाउँको, तपाईँहरूको आँखाबाट भन्ने हो भने हाम्रो गाउँलाई अझै पनि दुर्गम भनिन्छ, त्यो ठाउँबाट आएर यो विकसित सहर धरान, यो सुन्दर नगरीको यत्रो नेतृत्व गरिरहनु भएको छ, यहाँबाट यत्रो शैक्षिक जनशक्ति उत्पादन गरिरहनु भएको छ। म उहाँहरूलाई सलाम पनि गर्न चाहन्छु, सम्मान पनि गर्न चाहन्छु प्रदेश सरकारको तर्फबाट। र यो स्कुलको इतिहास छुट्टै छ। वास्तवमा यति ठुलो जग्गा जमिन ओगटेर एउटा ब्रिटिस आर्मीहरूले जुन योगदान नेपालमा गर्नुभयो, हाम्रो समाजमा लगाउनु भएको छ, त्यो साँच्चै उदाहरणीय छ। अहिलेको जमानामा पनि, अहिलेको अवस्थामा पनि हामी अझै परिवर्तन भइसकेका छैनौँ। हाम्रो स्कुलहरू अहिले स्थापना भर्खरै भर्खरै भएका स्कुलहरूको स्थापना भएको स्कुलहरूको अवस्था हेर्नुहोस् र यो वर्षौँ अगाडि भएको स्थापना भएको स्कुलको अवस्थालाई हेर्नुहोस्। धरानमा आएर यति ठुलो जग्गा जमिनको व्यवस्थापन गरेर यस्तो शान्त ठाउँमा शैक्षिक सुधार गर्नका लागि अत्यन्तै महत्त्वपूर्ण ठाउँ लिएर जुन स्कुल सञ्चालन भएको छ, यो हामीले उदाहरणीय रूपमा लिनुपर्छ र योबाट पाठ पनि सिक्नुपर्ने अवस्था छ। त्यो जमानामा यति धेरै जमिन चाहिन्छ, त्यति बेला जनसङ्ख्याको हिसाबले पनि साँच्चै भन्ने हो भने धरानमा यति ठुलो भूगोल चाहिन्छ भन्ने कन्सेप्ट कसरी आयो? यो यति ठुलो समुदाय जोडिनुपर्छ, यो समुदायमा योगदान गर्नुपर्छ र यो धरान जस्तो उपमहानगरपालिकामा यतिको स्कुल चाहिन्छ भनेर उहाँहरूले जुन योगदान गर्नुभयो, जसले योगदान गर्नुभएको छ, म सम्मान व्यक्त गर्न चाहन्छु, स्मरण पनि गर्न चाहन्छु। यस्ता कुराहरूबाट हामीले राज्य सञ्चालन गर्नेहरूले पनि पाठ सिक्दै गइयो भने यसले एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा नेपाललाई पुर्याउन सकिन्छ भन्ने म विश्वास दिलाउँदै अब अन्त्यमा अब यो आज बास्केटबल प्रतियोगिताको अन्तिम चरणमा हामी छौँ। खेलाडी साथीहरू तयारी हुनुहुन्छ। म सबैलाई, दुवै स्कुलको विद्यार्थी साथीहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु, जितको शुभकामना दिन चाहन्छु। तर गेममा हारजित हुन्छ, चुनावमा पनि हारजित हुन्छ। जित्नेले पुरस्कार पाउने हो, जित्नेले नाम पाउने हो, तर हार्दै गर्दा पनि पश्चाताप गर्नु हुँदैन। त्योबाट ठुलो पाठ सिकेर आगामी दिनमा फेरि विजयको लागि, फेरि पनि जितको लागि निरन्तर खेलिदिनु हुनका लागि पनि म खेलाडी साथीहरूलाई शुभकामना पनि दिन चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु। र यो स्कुलको बारेमा मलाई व्यवस्थापन समिति र प्रिन्सिपल ज्यूले मलाई केही कुराहरू अनुरोध गर्नुभएको छ, भन्नुभएको छ।
प्रदेश सरकार पनि यो स्कुलमा अब जोडिनुपर्छ भन्ने कुरा राख्नुभएको छ। त्यो मभित्र अहिले मलाई त्यसले छोएको छ। वास्तवमा उहाँहरूले मन्त्रालयमा आएर मलाई भन्दै गर्दाखेरि त्यो आवश्यकता मैले धेरै महसुस गरेको थिइनँ, किनभने ब्रिटिसले चलाएको, ब्रिटिसमा काम गरेको अग्रजहरूले चलाएको स्कुल धेरै कुराहरूले सम्पन्न छ भन्ने मलाई लागेको थियो। सम्पन्न छ, नभएको होइन, धेरै भौतिक संरचनाहरू बनेको रहेछ, धेरै राम्रो भौतिक संरचनाहरू भएको रहेछ। तर त्यसलाई अब फेरि पनि समायोन्मुख बनाउँदै, फेरि पनि अहिलेको वर्तमान अवस्थालाई चिर्दै प्रतिस्पर्धी बनाउँदै लाने जुन उहाँहरूको इच्छा छ, त्यसमा प्रदेश सरकार जोडिन चाहन्छ। प्रदेश सरकार पनि यो स्कुलको एउटा स्कुलमा अभिभावकत्व लिँदै अगाडि बढ्न चाहन्छ। त्यस कारणले उहाँहरूले जुन यो बास्केटबलमा इन्डोर सिस्टम चलाएर बनाउने हो कि छाना लगाउने हो कि भन्ने कुराको प्रस्ताव राख्नुभएको छ। म प्रिन्सिपलज्यू र यहाँको व्यवस्थापन समितिको अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु, यसको डिपिआर बनेको छ भने मलाई डिपिआर दिनुहोस्, डिपिआर बनेको छैन भने प्रदेश सरकारले डिपिआर बनाउने र यसमा बजेट छुट्याएर यसको व्यवस्थापन गरिदिने विश्वास दिलाउँदै र त्यो प्रतिबद्धता जनाउँदै मेरो छोटो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्री माननीय भुपेन्द्र राईज्यूलाई उहाँले यस विद्यालयका प्राचार्यको विषयमा पनि हामीले थाहा नपाएको कुरा चाहिँ सुनाइदिनु भयो। उहाँ खोटाङको तारा हुनुहुन्थ्यो र उहाँ सुनसरी झरेर उहाँ शैक्षिक क्षेत्रमा धरानमा पनि ताराकै रूपमा रहनुभएको पनि म यहाँहरूलाई जानकारी गराउँछु। डिपो स्कुललाई नै हेर्ने हो भने करिब करिब उहाँ डिपो स्कुल प्रवेश गर्दा करिब 200 जना मुस्किलले विद्यार्थी थियो होला र अहिले विद्यार्थी सङ्ख्या करिब करिब सङ्ख्याको हिसाबले मात्र होइन, यसको शैक्षिक गुणस्तरको हिसाबले, भौतिक पूर्वाधार विकासको हिसाबले हेर्ने हो भने उहाँ आएपछि धेरै विकास भएको छ। उहाँ सँगसँगै यहाँका सम्पूर्ण टिम मिलेर डिपो स्कुललाई यहाँसम्म ल्याइपुर्याएको छ। उहाँ उदाहरणीय प्रिन्सिपलको रूपमा पनि धरानमा गरिने म यहाँहरूलाई जानकारी गराउँदछु। र अब भने हामी प्रमुख अतिथि तथा हाम्रा सहयोगीलाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ।